साताको चौथो कारोबार दिन आजको सेयर बजारमा पनि ठुलो उछाल आएको छ। करिब 54 अङ्कले बढेर नेप्से इन्डेक्स 2364 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ, 12 अर्बभन्दा धेरैको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो निता लगभग यो जुलाई 1 देखि नै बजार चाहिँ तेज बढ्दै बढ्दै बीचमा दुईटा बेरिस क्यान्डल बनेको छ। ओभरअल एकदम तेज बढ्दै नै बजार माथितिर गइरहेको हामी देख्न सक्छौँ। स्ट्रङ अपट्रेन्डमा रहेको, मार्केट सेन्टिमेन्ट फुल्ली पोजिटिभ अथवा बुलिस रहेको हामी देख्न सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो, ग्याप अपमा केही 13-14 पोइन्ट बढेर खुलेको बजार केही तल करेक्सन दिएको देख्न सकिन्छ। त्यसपछि फेरि पनि बजार केही माथि पुग्यो, त्यसपछि फेरि थोरै केही करेक्सन आएर फेरि पनि बजारले चाहिँ माथि गएर आजको लागि एउटा day high highest point create गरेको, ओके आजको लागि एउटा टप क्रिएट गरेको जस्तो देखिएको थियो। त्यसपछि भने बजारमा अलि ठुलो सेलिङ आएको हामी देख्न सक्छौँ र केही तेज घटेको बजार फेरि पनि बजार केही माथितिर गयो, थोरै करेक्सन दिएर अल्टिमेटली माथितिर गएको हामी देख्न सक्छौँ। र यसरी बजारलाई हेर्ने हो भने आज चाहिँ बजारले 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड ब्रेक, च्यानल ब्रेक गरेको देखिन्छ। बजार तेज बढिरहेको बजार एउटा टप लगाएर एउटा करेक्सन दिएर फेरि पनि माथितिरको ट्रेन्ड कन्टिन्यू गरिरहेको हामी देख्न सक्छौँ। सो मार्केट मोमेन्टम एकदम पोजिटिभ छ र स्ट्रक्चर वाइज मार्केट बुलिस नै छ। यो करेक्सन लामो आएको भए पनि केही फरक पर्दैन, तर इन्ट्राडे रूपमै छोटो करेक्सन दिएर बजार चाहिँ यसरी माथि गएको छ। स्ट्रक्चर वाइज 5 मिनट्स टाइम फ्रेममा पनि बजार पोजिटिभ छ, बुलिस छ र मार्केटले यसरी एउटा करेक्सन कम्प्लिट गरेर एकदम भेरी छोटो समयमा नै करेक्सन कम्प्लिट गरेर बजार चाहिँ फेरि पनि एउटा माथितिरको यात्रा तयार गरिरहेको हामी देख्न सक्छौँ। र एकदम भेरी स्ट्रङ ट्रेन्डमा मार्केट रहनको लागि बजार जबसम्म 2312 भन्दा बजार माथि रहन्छ तबसम्म मार्केट मोमेन्टम एकदम स्ट्रङ बुलिस रहनेछ र बजार चाहिँ केही माथितिर जान सक्ने पोसिबिलिटीहरू रहन्छ। यदि 2312 भन्दा तल आउँछ भने मोमेन्टम चाहिँ कमजोर रहनेछ, तर ओभरअल मार्केट चाहिँ बुलिस नै रहनेछ भनेर हामीले हेर्न सक्छौँ। 5 मिनट्समा चाहिँ मार्केट 1312 भन्दा तल गएपछि बेरिस रहनेछ र यसले चाहिँ अरू टाइम फ्रेममा अलिकति ठुलो करेक्सन आउन सक्ने अपेक्षा गर्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जाउँ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ पोजिटिभ नै छ र मार्केटले चाहिँ एउटा सार्प राइज गरिसकेपछि एउटा करेक्सन दिएर फेरि पनि माथितिरकै ट्रेन्ड कन्टिन्यू गरिरहेको देख्न सकिन्छ र बजार चाहिँ स्ट्रङ अप ट्रेन्डमै रहेको हामी देख्न सक्छौँ। र अहिले चाहिँ बजारले चाहिँ एउटा 15 मिनट्समा पनि एउटा तलबाट सार्प राइज गरिसकेपछि एउटा हाई कन्फर्म गरेर चाहिँ फेरि पनि बजार छोटो करेक्सन दिएर फेरि पनि अर्को हायर हाईको खोजीमा नै गइरहेको अवस्था देख्न सकिन्छ। र अहिलेसम्म यो बनिरहेको चार्ट प्याटर्न अनुसार चाहिँ यदि बजार यो केही करेक्सन आउँछ भने पनि बजार 2312 सम्म चाहिँ नर्मल करेक्सन हो, त्योभन्दा तल आउँछ भने पनि अलिकति केही करेक्सन ठुलो हुनसक्छ। तर जबसम्म बजार 2130 भन्दा माथि रहन्छ तबसम्म मार्केट मोमेन्टम चाहिँ पोजिटिभ नै रहनेछ, स्ट्रक्चर वाइज मार्केट चाहिँ बुलिस नै रहनेछ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। अहिले 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममै रहिरहेको प्याटर्नमा चाहिँ देखिन्छ। ओके, त्यसपछि आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा पनि मार्केट मोमेन्टम पोजिटिभ नै छ। आज एउटा बेरिस क्यान्डल बन्दै बजार केही तल आउने प्रयास गरेन, इमिडिएटली सेकेन्ड क्यान्डलले यो बेरिस क्यान्डललाई इनभ्यालिड गरेको छ र बजार माथितिर ट्रेन्ड कन्टिन्यू गरेको छ। यसले चाहिँ बजार एकदम पोजिटिभ रहेको, सकारात्मक रहेको, मार्केट मोमेन्टम चाहिँ बुलिस रहेको हामी बुझ्न सक्छौँ। र अझै पनि बजार बढ्दो क्रममै छ, यो आयो अझै पनि कन्फर्म भइसकेको छैन। Market still up trend continuation प्याटर्नमा नै छ। आवरली टाइम फ्रेममा अगाडिको हाईको दाँजोमा चाहिँ मार्केट अर्को हायर हाई खोजी गर्न माथितिर गइरहेको छ र हामी हेर्छौँ भने आवरली टाइम फ्रेममा मार्केट स्ट्रङ अप ट्रेन्डमा नै रहेको देख्न सकिन्छ। र यदि बजार फल हुन्छ भने पनि बजार चाहिँ नर्मल करेक्सनको लागि नै आउने हो। बजार यदि यहाँबाट तल यदि करेक्सन आउँछ भने पनि त्यो नर्मल करेक्सन हुनसक्छ र फेरि पनि बजार माथितिर जान सक्ने बुझ्न सकिन्छ। र तल आउने क्रममा बजारको लागि यदि बजार तलतिर आउँछ भने बजारको लागि चाहिँ पुनः 2250 को राउन्ड फिगर 2250बाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर जान सक्छ। यहाँ जोन खिचेको छ, यो लेभलबाट पनि फेरि बजार माथितिर जान सक्ने बुझ्न सकिन्छ। र डेली टाइम फ्रेममा जाउँ, आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको बुलिस क्यान्डलले बजार केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो र आज बजार माथितिर गएको छ। आजको क्यान्डलले पनि अप ट्रेन्ड कन्टिन्यू नै गरिरहेको छ र यो तल्लो लेभलबाट नै मार्केटले चाहिँ प्रत्येक क्यान्डलहरू बुलिस नै बनाएको छ। हरेक क्यान्डलले बजार माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्थ्यो। यहाँनिर एउटा सानो बनेको क्यान्डलले चाहिँ यो एउटा रिभर्स गर्छ कि भन्ने कुरा थियो, तर यसले रिभर्स गर्न सकेन। सेकेन्ड क्यान्डल बुलिस नै बन्यो। यो इनसाइड बार क्यान्डल बनेको हो, जुन अस्ति बनेको 2200मा बनेको एउटा बेरिस क्यान्डल छ, यो इनसाइड बार क्यान्डल हो। यसले खासै त्यति सेलिङ प्रेसर अथवा मार्केटको मोमेन्टम डिरेक्सन चेन्ज गर्ने क्यापेसिटी राख्दैन, तर ओभरअलमा अगाडिको हाईलाई चाहिँ स्विप गरेर तल फर्केको हुनाले तलतिर केही जान्छ कि भन्ने कुरा थियो। अर्को क्यान्डल इमिडिएटली बुलिस भनेर माथितिर गएको छ। सो एकदम पोजिटिभ रूपमा लिन सक्छौँ। यदि अब बजार एउटा सार्प राइज गरिरहेको देख्न सकिन्छ, बजार यसले चाहिँ बजार माथितिर जान खोजिरहेको अवस्थामा हामीले लिन सक्छौँ। र यदि बजार तलतिर आउँछ भने पनि त्यो बजारको लागि चाहिँ एउटा नर्मल रूपमा हामीले लिन सक्छौँ। र पहिलो बजारको लागि इमिडिएट सपोर्टको रूपमा चाहिँ यसरी माथि गइरहेको बजार यदि तलतिर आउँछ भने पनि बजारको लागि इमिडिएट सपोर्ट चाहिँ 2200 को लेभल हामीले लिन सक्छौँ, 2230 को लेभललाई। र यहाँबाट फेरि पनि बजार माथितिर जान्छ कि भनेर हामी हेर्न सक्छौँ। तल जुन यो बेरिस क्यान्डल बनेको थियो 2288देखिबाट लगभग 2230सम्म, यही लेभलबाट चाहिँ फेरि पनि बजार चाहिँ माथितिर रिभर्स हुन सक्ने क्यापेसिटी राख्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। सो मार्केट माथितिर गइरहेको छ। टार्गेट चाहिँ कहाँनिर सेट गर्ने भन्दा इनिसियल टार्गेट 2350देखि 2400 यही लेभलमा बजार अहिले खेलिरहेको छ। र 2400बाट यदि बजार माथितिर लाग्छ भने हामी अरू टार्गेटहरू चाहिँ सेट गर्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ बजारमा अब एउटा ट्रेन्ड क्याच गरिसकेको छ, सो तल आउँछ भने चाहिँ त्यसलाई हामीले एउटा नर्मल करेक्सनको रूपमा लिने र फेरि पनि बजार माथितिर जान सक्छ भनेर एजम्पसन गर्न सक्छौँ। जबसम्म बजार चाहिँ एक हिसाबले हामी भन्नुपर्दा 2200 ओके लोवर टाइम फ्रेमबाट 2312 भन्दा माथि नै रहन्छ तबसम्म स्ट्रङ अप ट्रेन्डमा नै रहनेछ भनेर हामी एनालाइसिस गर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मसँग टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी SMC the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। Very lower time frame 5 minutes time फ्रेममा समेत बजार चाहिँ माथितिर गएको छ। 2312 भन्दा माथिको मार्केट एकदम पोजिटिभ रहेको छ। त्यसै गरी यदि हामी 15 मिनट्स हेर्छौँ भने पनि बजार माथितिर गएको छ। तलबाट चाहिँ बजार यसरी हामी हेर्छौँ भने माथितिर गएको छ। यहाँ छोटो करेक्सन दिएर फेरि पनि बजार चाहिँ माथितिर गइरहेको छ। सो बजारले यदि करेक्सन दिन्छ भने पनि त्यो छोटो छोटो दिइरहेको छ। सो यसलाई चाहिँ एउटा किन्न बाइङ अपर्च्युनिटी रूपमा मात्र लिन पनि सेलको लागि चाहिँ बजारले अहिले खासै सेटअपहरू क्रिएट नगरिसकेको हामी लिन सक्छौँ। डेली क्यान्डल अथवा एटलिस्ट आवरली क्यान्डलहरूमा चाहिँ सेल सिग्नल नआएसम्म सेल गर्न चाहिँ त्यति बुद्धिमानी नहुन सक्छ। र त्यस्तै यदि हामी आवरली टाइम फ्रेम हेर्छौँ भने स्ट्रङ अप ट्रेन्ड कन्टिन्यू गरिरहेको छ। बजार बेरिस क्यान्डल बने पनि लगतै सेकेन्ड क्यान्डल इनभ्यालिड गर्दै माथितिर लागिरहेको छ। सो स्ट्रङ अप ट्रेन्ड नै देखिन्छ, यो बढ्दो क्रममै रहेको प्याटर्न देख्न सकिन्छ। र डेली टाइम फ्रेममा बुलिस क्यान्डल बनिरहेको छ। सो यसले चाहिँ बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। केही करेक्सन आउँछ भने पनि त्यो एउटा नर्मल करेक्सन हुन सक्ने रूपमा लिन सकिन्छ। र अघि नै सेयर गरेको कुरा, यदि बजार चाहिँ पुनः माथितिर लाग्छ भने, बजार चाहिँ यदि तल आउँछ भने पनि 2288देखि 2230को लेभलबाट फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले नै हेर्न सकिन्छ। सो यो करेक्सन भनेको नर्मल रूपमा लिन सकिन्छ। पहिला पहिला चाहिँ करेक्सन भनेको जतिखेर पनि मैले यदि हजुरले मेरो एनालाइसिस हेर्नुहुन्थ्यो भने जहिले पनि बजार तलतिर जान सक्छ, तलै जान सक्छ भन्ने एनालाइसिस आउँथ्यो। अब बजारले ट्रेन्ड चेन्ज गरिसकेको छ। सो अबको लागि चाहिँ करेक्सन भनेको नर्मल हुनसक्छ। अब पहिला यो अघिल्लो जुन यो साइडवेज मार्केट चलिरहेको थियो, यो टाइममा चाहिँ बजारको ट्रेन्ड कस्तो थियो भने बजार थोरै बढ्ने धेरै घट्ने, थोरै बढ्ने धेरै घट्ने ट्रेन्ड थियो। र अहिले यहाँ हेर्नुहुन्छ भने धेरै बढ्ने थोरै घट्ने जस्ट उल्टो भइसकेको छ।
सो यसरी चाहिँ धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने भइरहेछ। सो यो जबसम्म यो ट्रेन्ड कन्टिन्यू रहन्छ, जबसम्म बजारले चाहिँ एउटा बढ्ने क्रम धेरै र घट्ने क्रम थोरै रहन्छ, तबसम्म चाहिँ बजारको यो यात्रा चाहिँ बुलिस नै रहने र बुल मार्केट नै रहने रूपमा हामीले विश्लेषण गर्न सक्छौँ। अरू फर्दर कुराहरू हामी गर्दै जानेछौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।